गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म खाना खाएर मेलामा जाँदैछु दही हाल्नको लागि, परालको दही। त्यही हो, अगाडि काका हुनुहुन्छ सट्ट, हामी चाहिँ जाँदैछौँ सट्ट रेडी भएर नाप्लो बोकेर। अब त्यही हो, आज चाहिँ दिन पानी पर्ला पर्ला जस्तो भएको छ, के हुन्छ हेरौँ। दही हाल्नलाई हामी अगाडि बढिरहेछौँ भनौँ न। त्यही हो ल, हो त्यहाँ हो दही हाल्न ठ्याक्कै हो। यो दुई तिनजना मान्छे देख्नु भएको छ नि, त्यही गएर भेट्नुपर्छ गाइस। अब ल कहाँ गोरु धपाउनु यार, के हो सन्का, गोरु धपाउनु भने।
कताबाट त हुनु त अलिक यताबाट।
ल हाम्रो चाहिँ यहाँ दही भइरहेछ, यहाँ परालको दही। धान चाहिँ अस्ति नै झारेर लैसक्नु भएको रहेछ, आज चाहिँ परालको दही मात्रै हो। अब सकि नै लगाइसकेँ, अब भारी हाल्न सुरु गर्नुपर्छ एकछिनमा। यो गाउँघरको कामकाज यस्तै भइरहेछ, पसिना पसिना भइरहेछ। ल यहाँ दामी दही भइरहेछ हाम्रो परालको दही। धान चाहिँ झाटिसक्नुभयो, पराल पनि छिरालेर सकिन आँट्यो। अब एकछिनमा भारी हाल्नुपर्छ, यस्तै भइरहेछ हेर्नुहोस् ल।
आइज न आइज यार।
दही करातो काका ल।
ओ ल बाबु घिउ परा त।
यस्तो गर्मी भइसक्यो। हामी कति 10 बजे आएको थियौँ, अहिले 11 11:30 हुन लाग्यो। एक घन्टा काम हानिसक्यो गाइस। ल कसले
ल है सर्लक्क एकचोटि शुद्ध गरिदिने हो खत्ता खतम। ल ल्याउ ल्याउ पराल ल्याउ, पराल डुरी। है छोटो भइसक्यो अझै, तान अलिकति तान तान ल भयो।
ल नौरानदेखि बल्लाएर
ल भयो न यताबाट उज्यालेर पछाड
कहाँबाट
भारी खतम बनायो है।
ठिक छ एकदम।
गुन्डा
मेरो साइडमा राम्रो, तपाईँ साइडमा हेर्नु कस्तो भयो के?
त्यही त। ल ए उता
ल 10 मिनट लाग्ने एउटा उ गर्नलाई, अनि ल एउटा भारी दुईवटा भारी भर्खर हालेर सक्यौँ। ल साथीहरू, आज हाम्रो परालको दही हालेर सम्पन्न भएको छ।
पराल भारी दही हालेर भारी सिधो
सिधो तपाईँ लास्ट झेली क्या क्या सानो सानो भारी बोक्नुहुन्छ यार। यता बहिनीले गोरुखुर धान केलाउँदै छिन्।
यास
अब हाम्रो अन्तिम हो यो, हामी चाहिँ माथि आजको अन्तिम खेप हो यो।
लास्ट।
कति बज्यो अहिले त? टाइम पनि थुप्रो भइसक्यो होला। ए 4:15 भएछ नि। हामी कति 10 बजी आएको, 4:15 भयो नि। ड्याङ कि ड्याङ भारी हालेर दही हालेर भारी हालेर बोकेर पनि सकिन लाग्यो। अन्तिम खेप हो यो चाहिँ हाम्रो आजको काम। अब गएर टाउको हाल्नुपर्छ एकछिन, अनि सकियो गाइस, फिनिस। अनि सानो भारी न ठुलो मान्छे भएर सानो भारी बोकेको राम्रो हुन्न क्या। त्यही हो है, आजको यहाँ काम यसरी सम्पन्न भयो। अब चार बाँकी छ, लास्ट खेप बोकेर गएर अनि टाउको हाल्ने, टाउको हालिसकेपछि आजको काम that's it. ल एकछिनमा भेट्नुपर्छ अब। यस्तै हो साथीहरू गाउँघरको काम। अहिले मङ्सिर महिना लागेछ, दही हाल्ने धान उ गर्ने यस्तै छ। हेर्नुहोस् है, फाँड खाली भइसकेको छ। कुन्यो छ तल, एउटा कुन्यो, दुईवटा कुन्यो। यो चाहिँ अहिले हामी सानो कानले भन्छ यसलाई, त्यो ठुलो कानले, यता लप्से यस्तै छ। यी सब यता यता चाहिँ बाँझो भइसकेको छ है। खेतहरू भएको चाहिँ सबै कोही धान झारिसकेको छ, कोही दही हालिसकेको छ, कोही बाँकी नै छ, यस्तै छ है। हेर्नुहोस् ल, ट्याङ ट्याङ ट्याङ। त्यहाँ चाहिँ गोरुखुर धानको खेलाउँदै हुनुहुन्छ काका दुईजना, बहिनी भएर। ल सही हो, यस्तै छ आज काम। ल काकाहरूले ट्याक्क भारी बोकेर जानुभएको छ, त्यहाँ चाहिँ यस्तरी बोकेर जानुभएको छ पराल भारी। यहाँ छ मेरो भारी, म पनि बोक्नुपर्छ है। लास्ट खेप हो यो, सक्यो हाम्रो है। यो खलागरा, यसलाई खलागरा भन्छ हाम्रो। यस्तो यो धान धान झार्ने दही हाल्ने ठाउँलाई खलागरा भन्छ। त्यही हो, अब बोकेर म पनि जानुपर्ने हुन्छ, सकिन्न क्या हो। एकछिन यता राख्नु पर्यो, यस्तरी बोकेर हिँड्नुपर्छ गाइस। ल गाह्रो हुन्छ यस्तो बारी बारी हिँड्नुपर्छ यसरी बोकेर। अब यो लगेर चाहिँ टाउको हाल्नुपर्छ, त्यहाँ पनि हल्का भिडियो गर्नैपर्छ। ल अहिले चाहिँ लागेको हो, माथि छ गाउँ चाहिँ, ट्याङ्ग माथि पुग्नुपर्छ। ल अहिले चाहिँ लागेको है त। ए ल साथीहरू, यो चाहिँ हाम्रो आज बोकेको कामको परालको ओहिरो छ। आज चाहिँ टाउवा नहाल्ने भयो, टाउवा भोलितिर हाल्ने भन्नुहुन्छ। त्यही हो, काम चाहिँ भकाभक सकियो। अब चाहिँ म अहिले चाहिँ घर जान लागेको फ्रेस हुनको लागि। यता भैँसी बसिरहेछ। ओए सेती सेट। अब चट्ट फ्रेस भएर एकछिन माथितिर जाने कुरो छ हाम्रो, त्यही हो। अनि आजको भिडियो चाहिँ सर्ट भयो, अब चाहिँ म अलिक सर्ट सर्ट भिडियो बनाउँछु है। त्यही हो, अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। अब गएर ट्याक्क हल्का एडिट गरेर ट्याङ्ग हालिदिइहाल्ने, सर्ट भिडियो हुन्छ गाइज अब चाहिँ सर्ट सर्ट। ल see you, bye bye.